हाम्रो एउटा गाडी आएको छ यहाँ ओम्नी भ्यान है। यो अब दाजुहरूले अफर भन्नाले मलाई रिक्वेस्ट गर्नुभयो, अब यो युट्युबमा राखेर यसो बेच्नु पऱ्यो भन्नुभएको छ। यो ओम्नी भ्यान रहेछ, यो 2012 मोडलको, यसमा यो 8 सिटर हुँदो रहेछ होइन। यो अब 1 2 3 4 5 6 जना मान्छे बस्नु मिल्ने। अब यो अफिस टाइम लाग्छ होला है, सिसा भएको भ्यान हो। यो स्कुलहरू हुन्छ नि, सानो सानो मन्टेश्वरीहरूलाई काम लाग्छ, सानो सानो बच्चाहरूको लागि। पैसा चाहिँ हाम्रो यो 7 लाख भनेको छ। अब हाम्रो खरिद बिक्री गर्नु पऱ्यो भने यहाँ सम्पर्क गर्नु होला, मेरो उसमा यो नम्बर राखिदिन्छु, मलाई फोन गर्नुभयो भने हुन्छ, नभए डाइरेक्ट उहाँको नम्बर दिए पनि केही फरक पर्दैन पर्नु चाहिँ होइन। यसो टायरहरू पनि नयाँ नयाँ छ, चाँडै टायर यस्तो टाढै टायर नयाँ भएको हुनाले अब केही फेर्नु पर्दैन टायरहरू पनि है। सिटहरू सबै राम्रो बनाइदिएको छ, चिटिक्क लाएर। ल तपाईँहरूलाई मन पऱ्यो भने हाम्रो नम्बर दिएको हुन्छ, त्यो नम्बर डिस्क्रिप्सनमा पनि छ। अब डाइरेक्ट धनीको नाम नम्बर नराख्नु भनेको छ है, उहाँको चाहियो भने। अब केही प्रब्लम छ भन्नेलाई चाहिँ छैन, अहिलेलाई हेर्न सक्नुहुन्छ, प्रब्लम चाहिँ केही पनि छैन। गियर बक्स एयरबक्स इन्जिन सबै ठिकै छ है, हेर्न सक्नुहुनेछ। अनि फोन गर्नु न, तपाईँले ट्रायल नहानेको पनि थाहा हुँदैन है। यो गियर बक्सहरू सबै बसेर अगाडि आउनुहोस्, बसौँ, त्यसपछि हाम्रो ट्राई गरेपछि त्यसमा थाहा हुन्छ है। जम्मा 7 लाखमा ओम्नी भ्यान। ल अब त्यसमा अप्सन सप्सन केही हुँदैन, यो जस मन्टेश्वरीलाई दामी हुन्छ, मन्टेश्वरीहरू हुन्छ नि। अब ल छिटोभन्दा छिटो सम्पर्क गर्नु रे। त्यहाँ हाम्रो सबै उनी यहाँ बोल्दै हुनुहुन्छ, उहाँले क्यामेरामा आउनु फेस नगर्ने रे होइन। यस्तै गाडीहरू उहाँको फेरि आयो भने राख्ने रे, उहाँको आफ्नै प्राइभेट रे यो। अब अनि धेरैजनाले अफर गर्नुभएको छ मलाई अहिले, त्यही भएर अफर अनुसार अब राखिदिन्छु म सबैको उहाँहरूको। ल टायरहरू सबै चाँडै नयाँ छ, केही पऱ्यो भने फोन गर्नु। अनि यो हाम्रो यहाँ के अरे चेक गर्नुको लागि चाहिँ आउनु न, फोन गरेर आउनु है। अलिक टाढोबाट पनि खिचिदिउँ। ल फोन गर्न आउनु होला है त। ओम्नी भ्यान भन्दो रहेछ यसलाई, सुजुकी मारुतिको, जम्मा 7 लाखमा। ल ल अब अफर छ है त। यस्तो अफर अब टन्नै आउँछ, किनभने सब्सक्राइब गर्नु। मलाई 2-3 जना हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी गाडी पनि राखेर बेचिदिनु भनेर मलाई सम्पर्क गर्नुभएको छ। अबदेखि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नु, गाडी खरिद बिक्री गर्नु पऱ्यो भने हामीलाई सम्झिनु भयो भने चाहिँ अब हामीले नयाँ नयाँ गाडीहरू भोलिदेखि अब आजदेखि ड्याङ्की ड्याङ राख्छौँ है। टन्नै छ गाडीहरू, अब हाम्रो रिकन्डिसन पनि छ, व्यक्तिगतहरूको पनि रहेछ, उहाँहरूलाई पनि सम्पर्क गर्नु सक्नुहुनेछ। नम्बर चाहिँ उहाँहरूको राख्दिनँ, मलाई कल गर्नु अनि म उहाँको नम्बर दिन्छु है त, डाइरेक्ट नराखिदिनु भन्नु भएकोले। ल है त, बाई बाई, नमस्ते। केही समस्या छ भने फोन गरेर बुझ्नुहोस्।